दर्शकहरू नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि गायक, समाजसेवी साथै पशु अधिकार कर्मी भनेर आफूलाई चिनाउने विश्वराम कार्की सर हुनुहुन्छ। म स्वागत गर्न चाहे। नमस्ते अनि स्वागत छ सर।
सर नमस्ते हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ सर।
कसरी बित्दैछन् दिनहरू? पशु प्राणीलाई धेरै तपाईँ उद्धार गरेको भिडियोहरू हामी हेरिरहेको छौँ होइन?
अब तपाईँले हजुर
कुकुरलाई, विशेष त कुकुर र गाईलाई तपाईँ उद्धार गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
काठमाडौँ एरियाभित्र कि अरू ठाउँ अन्य जिल्लामा पनि जानुहुन्छ?
होइन, मैले होइन, हामीले एउटा संस्था निर्माण गरिराख्दा हामीले 77 जिल्लाकै केसहरू चाहिँ हेरिरहेका छौँ र समस्यामा परेका जनावर, पशुपन्छी, चराचुरुङ्गीहरूलाई कस्तो अप्ठ्यारो परेको छ त्यसलाई रेस्क्यु गराउने, त्यसको औषधि उपचारहरू गर्ने र उसलाई यातना दिएर राखेका छन् भने त्यसको न्याय दिने हामी अभियानमा छौँ र यसलाई निरन्तर दिइरहेका छौँ सर।
तपाईँ खासमा गायक हो कि अधिकारकर्मी हो कि समाजसेवी हो त? पशु अधिकारकर्मी हो कि समाजसेवी हो?
यस्तो हो सर, समाजमा परेका घटनाहरूलाई समाजसेवा रूपान्तर गर्दै अगाडि बढ्दै समाजमा भएका घटनालाई त्यसको न्यूनीकरण गर्दै त्यसको न्यायोचित ढङ्गले चाहिँ काम गर्दै हिँडेको छु। र अर्को पशु अधिकार कर्मी हो र हामीले मानिसलाई गरिराख्दा पनि पशुलाई पनि गर्नुपर्छ, पशुले पनि बाँच्नुपर्छ भन्ने अभियानमा भइराख्दा त्यसलाई पनि हामीले अभियान चलाउँदै हिँडेका छौँ। र गायक त मेरो पहिलेदेखिको सानै उमेरदेखि गाउँथेँ र मेरो छुट्टै
तपाईँको लुक्स त धेरै चेन्ज भएछ नि विश्वजी।
यस्तो छ उमेर ढल्के
तपाईँ ठ्याक्कै रवि चुडालको नक्कल गर्नुभयो, रवि चुडालको आफन्त पर्नुहुन्छ
त्यस्तो हावा त्यस्तो मेरो पहिचान के हो तपाईँले बुझ्नु भएको छैन।
त? रवि चुडाल पनि त सानोतिनो मान्छे त होइन नि, पूर्व प्रधानमन्त्रीका बडीगार्ड भएर हिँड्ने मान्छे हो नि रवि चुडाल।
तपाईँहरूले यस्तो हो नि त, यो पछिल्लो समयमा होलान्, विगतको लामो हिस्ट्री हेर्ने हो भने त हामी तिनी त एउटा
सर हिस्ट्री नकेलाउनुहोस् न सर। अहिले भनेको अहिलेको वर्तमान समयमा रवि चुडाल एकदमै खुङ्खार मान्छे हुन्, उनी चर्चित मान्छे हुन् सर।
तपाईँ चाहिँ मान्छे पत्रकार हो कि के हो मैले कुरै बुझ्दैन। अरू त्यस्तो मान्छेसँग पनि मलाई जान्नुहुन्छ यार, मेरो छुट्टै पहिचान छ नि, तपाईँले हेर्न सक्नुहुन्छ। आज मैले हेर्नुहोस्, आज यत्रो जनावरहरूको उद्धार गर्दै हिँड्छु आफ्नो खर्च गरेर होइन।
अनि ठ्याक्कै गेटअप त्यस्तै बनाउनु भएको छ, त्यही भएर सोध्न चाहेको।
गेटअपको कुरो भएन नि सर, यो मैले कपाल पाल्न पाउने अधिकार मेरो होला होइन। तपाईँ त एउटा
तपाईँले कुन दिन केपी बाले नि बोलाउनुहुन्छ होला यसो बडीगार्ड रवि चुडाल त्यो भाइ पनि रहेछ, विश्वजी पनि रहेछ, लिएर आउनु त भन्नु त।
म बडीगार्ड बन्ने मलाई होइन, म बडीगार्ड राखेर हिँड्न सक्ने हैसियत भएको मान्छे हो है।
ए हो र, भनेपछि तपाईँले केपी शर्मा ओलीले बडीगार्ड राख्ने हैसियतको अरे के भन्नुभयो त?
म बडीगार्ड बन्ने म आफूले अरूको बडीगार्ड होइन, म आफ्नो तरिकाले हिँड्न सक्छु क्या। तपाईँले क्वेसनै के उल्टो उल्टो गर्नुहुँदो रहेछ यार के।
ए होइन, बडीगार्ड राख्ने हैसियतको हुँ मान्छे हुँ भन्दै गर्दाखेरि अब कुरा सन्दर्भ त हामी केपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कुराकानी गरिरहेको छौँ
म अब केपी शर्मा ओलीज्यूलाई, अरू मन्त्रीहरूलाई अथवा अरू केटाहरूलाई, अरू मान्छेहरूलाई होइन नि त, मैले बडीगार्ड एउटा छुट्टै बडीगार्ड लिएर चाहिँ तलब दिएर राख्न सक्ने हैसियत भएको मान्छे पो भनिरहेको छु त। म आफै बडीगार्ड बन्नु जान्छु।
सर। तपाईँले देखेर डराउँछन् दुई चारजना मान्छे त है।
तपाईँले चढी रवि चुडालसँग जानुहुन्छ कहिले, अहिले एकछिनपछि तपाईँले पुण्य गौतमसँग जानु होला होइन, एकछिनपछि अहिले अर्को उसँग के अरे युवराज सफलसँग जानु होला।
ती पुण्य गौतम सेलिब्रिटी हुन् सर।
युवराज सफललाई त मैले अस्ति कुट्ने खोजेको तपाईँले देखिरहनु भएको छ होइन।
कसलाई किन सर?
युवराज सफललाई मेरो चरित्र हत्या गरेको थियो नि उसले त होइन।
ए हो र,
त्यस्तो त्यस्तो मान्छेहरूसँग मलाई नजानु। म त एउटा सामाजिक काम गरेर हिँडेको मान्छे, आज मैले लाखौँ लाख रुपियाँ खर्च गरेर हिँडेको छु एउटा पशुलाई, एउटा मान्छेलाई।
त्यो त हो।
तपाईँ
भनेपछि युवराज सफलले तपाईँको हातबाट चुडाइ खानुभयो?
होइन भन्नु चाहिँ एउटा वाद विवाद पऱ्यो, उहाँले चाहिँ मेरो चरित्र हत्या गर्नुभयो, उहाँ एउटा पोस्ट बनाएर के के गरेर मेरो हालिदिनु भएको छ।
ए अँ
उहाँले त सबैले खुल्याउने हिँड्ने काम हो नि त उहाँको त होइन।
अँ अँ भनेपछि तपाईँले के अपराध गर्नुभएको थियो?
त्यस्तो मान्छेसँग चाहिँ मलाई प्लिज नजोडिदिनु होला।
उहाँ त लोयर हो नि त, वकालत गर्नुहुन्छ। युवराज सफलको आँखामा पर्नु भनेको त तपाईँ पनि अपराधी जस्तै देखियो नि सर।
खै त अब अहिले जेलमा हुनुहुन्छ, जेलमा त त्यही भएर जेलमा भएको होइन।
निस्किसक्नुभयो।
निस्किनु त्यो उसको त जेल त पानी पर्दैन, हामी त खै अहिलेसम्म चौकी गएको छैन। मैले काहीँ गलत काम गरेँ त म पनि चौकी जान्छु होला,
तपाईँले फेरि यहाँ सब युवराज सफलको विरुद्धमा बोल्नुभयो, सायद फेरि तपाईँले आउला नि फेरि एक्सन
आयो भने ठिक छ, त्यसको प्रतिकार गरौँला होइन। यस्तो हो, राम्रो र राम्रो, नराम्रो नराम्रो भन्ने ल्याएको चाहिँ हामी सबैजना राख्न सक्नुपर्छ। चाहे मिडियाले होस्, चाहे तपाईँको नेताले होस्, चाहे तपाईँको सांसदले होस्, चाहे अन्य पार्टीका कार्यकर्ता नेता जोसुकै होस्, झोले होस् भनेर यहाँ आएछ, सबैले चाहिँ कालोलाई कालो सेतोलाई सेतो भन्ने ल्याएको चाहिँ राख्नु पऱ्यो क्या।
राख्नुपर्छ। हो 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 हो
त्यो अभियानमा हामी छौँ। किन भन्दाखेरि हजुरहरूले देखिरहनु भयो, विगत लामो समयदेखि मान्छेलाई पनि मैले गरेको छु, पहल शाहदेखि लिएर सन्दीप लामिछानेदेखि लिएर मैले उहाँहरूलाई सपोर्ट गरेको थिएँ होइन।
हो हो
मान्छेलाई पनि गरेँ, अब जनावरलाई पनि भोइसलेसको लागि चाहिँ बोलिदिनु को छ त होइन।
छैन
त्यसलाई नै हामी भोइसलेस बन्नुपर्छ भनेर हामीले एउटा संस्था दर्ता गरेर आज हामीले हजारौँ जनावरहरूको उद्धार गर्न सफल भएका छौँ कि सर।
सर। यतिखेर एउटा लाली बजार चलचित्र, नेपाली चलचित्र लाली बजारलाई यतिखेर अदालतले रोक लगाएको छ प्रदर्शन हुनमा, जसकोमा निश्चल बस्नेत र निश्चल बस्नेतकी श्रीमतीहरू अभिनय गरेको त्यो चलचित्रमा चाहिँ एउटा एक खालको ट्रेन्ड चलेको रहेछ सामाजिक सञ्जालमा।
हजुर हजुर, त्यो मैले सुनेको थिएँ सर।
खरानीका नायिके खेलेको यो फिल्मलाई हामी के गरौँ, बहिष्कार गरौँ भन्दै एउटा ट्रेन्ड चलेको छ। निश्चल बस्नेतलाई तपाईँ त्यसरी लिनुहुन्छ?
होइन, यस्तो तपाईँको निर्माताहरूले निर्माण गरेको फिल्महरूलाई अब यत्रो लगानी गरेर गरेको छ भने होइन, त्यो त अब देश विरुद्ध अथवा सरकार विरुद्ध अझ राज्य विरुद्ध छ भने एउटा निकाय त हुन्छ नि त, एउटा सेन्सर बोर्ड होइन।
त त्यस्तो छैन, राष्ट्र विरुद्धमा छैन भन्ने गरेको छ।
चलचित्र विकास बोर्डले त सबैको सेन्सर पास गरेकै होला होइन। त्यो गरेपछि त यसलाई रोक्नुपर्ने, यो गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने
अनि निश्चल बस्नेत एकदमै चर्चित हिरो हो होइन, उहाँलाई खरानीको नायकी भनिन्छ सर, के भने त्यो?
हजुर, त्यो कसले भनेको
त्यत्रो सामाजिक संस्थामा देख्नुहुन्न सर तपाईँले?
त्यो त भन्ने मान्छे नै अब ऊ आफैले यस्तो हो नि त सर, चोरले सबैलाई चोर देख्छ होइन, राम्रो राम्रोलाई सबैले राम्रै देख्छ। अब किनभने उहाँहरूको फिल्म सेन्सर पास नभएको त उहाँहरूले फिल्मै अब त्यो अनुसारको क्षतिपूर्ति पाउनुहुन्थ्यो अथवा त्यो अनुसारले गर्थ्यो होला नि त होइन।
भनेपछि यो उदावती अदालतलाई रोक लगाउनु लगाउने पनि यही ट्रेन चलाउनेहरू नै हुन् कि जस्तो पो आशंका गर्न थाल्यो त।
होइन, मलाई अदालतको पनि विश्वास लाग्दैन कि सर, किनभने नि तपाईँले कसैले एउटा मुद्दा गऱ्यो भने पहिला पहिला हजारौँ मुद्दाहरू चाहिँ थ्यादी छन्, अनि एउटाले कसैले पैसा खुवाएर के गरेर एउटा निवेदन दर्ता गऱ्यो तुरन्त त्यसको चाहिँ सुनाइ भइहाल्ने।
किन सर?
जस्तै अब सुकुम्बासीको बस्तीको घर भत्काउँदाखेरि नि पहिला पहिला स्टे अर्डर लिने गरिन्थ्यो नि होइन, तुरन्त त्यो रोकिन्थ्यो।
ए अँ अँ
बालनज्यू के अरे हजुरको मानवको मेयर हुँदाखेरि पनि हामी त्यो विषयमा नि हामी कति सङ्घर्ष गरेर हिँडेकै हो, हजुरहरू पनि कति सङ्घर्ष गरेर हिँड्नु भएको होइन।
हो हो। तपाईँ त महानगर हुँदा, महानगरको त्यतिखेर बालेन शाह मेयर हुँदै गर्दाखेरि तपाईँ त खुलेर सपोर्ट गर्नु भएको थियो, उहाँको स्वकीय सचिव जस्तै जस्तै हुनुहुन्थ्यो, तपाईँ त प्रवक्ता जस्तै हुनुहुन्थ्यो।
एकदम राम्रो कामलाई हामीले खुलेरै बोल्ने हो क्या सर।
हो
हजुरले पनि खुलेरै प्रश्न गर्नु पऱ्यो, हामीले पनि खुलेरै राम्रो गर्नु पऱ्यो।
हो
कालोलाई मैले अघि भने नि त, राम्रो काम गर्ने मान्छे राम्रो गर्यो। हामीले जे जे विगतमा जे जे घटनाहरू घट्यो, हामीलाई जे जे अप्ठ्यारोहरू आयो नि, त्यो अप्ठ्यारो अब आउने पिँढीहरूमा नआओस् भनेर हामीले सपोर्ट गरेको हो नि त। आज 30औँ वर्षदेखि हेर्नु त, 35औँ वर्षदेखि आज देश चलाएर हिँडेका मान्छेहरू त आज हेर्नुहोस् न कति लुटेर बर्मा लुट गरेर बसेको।
हो हो हजुर सर, बालेन शाहसँग तपाईँ पनि ऱ्यापर, उहाँ पनि ऱ्यापर, अब यही भनौँ न यही विधाको कारणले गर्दाखेरि भेटघाट कुराकानी भएको छ कि छैन आजकल?
किन आजभन्दा 15 वर्ष अगाडि सँगै प्रोग्रामै गरेको हामी सँगै एउटा प्रोग्राममा यो जोरपाटी, त्यो त अब यस्तो हुन्छ नि, उहाँको अब बिर्सिने भन्दा पनि उहाँको क्षमता त्यस्तो बिर्सिने चाहिँ छैन।
साथी नै हो तपाईँहरू, तर बिर्सिनु भयो होला नि बालेन शाहलाई होइन?
उहाँले भेट्नुभयो भने त चिन्नुहुन्छ मलाई एकदम।
हो, भनेपछि सँगै खाएको सँगै हिँडेको साथी हो
प्रोग्राममा चाहिँ एक दिनको प्रोग्राममा चाहिँ हाम्रो एक दिन
मात्र एक दिनको, अन्य दिन पनि छ अरे भन्ने कुरा सुनिन्छ नि, तपाईँको भित्री सम्बन्ध केही छ अरे नि, नलुगाउनुहोस् है, छाटे भन्नुहोस् है तपाईँ।
छैन होइन छैन उहाँको सचिव महानगर हुँदाखेरि चाहिँ उहाँको स्वकीय सचिवसँग चाहिँ मेरो राम्रो चिन्जान छ।
आउजाउ भइरहेको थियो तपाईँको।
फोनमा कुरा भइरहेको छ।
अहिले तपाईँको साथी अब तत्कालीन समयमा तपाईँहरू एउटै ऱ्यापर भएर हिँड्नुभयो, एउटै कार्यक्रममा कार्यक्रम गर्दै हिँड्नुभयो, अब तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ, तपाईँको साथी देशको प्रधानमन्त्री भइसक्नुभयो, कहिलेकाहीँ लाग्दैन?
यो त खुसीको कुरा हो नि, खुसीको कुरा हो नि। उहाँ त सबै जनताले मन पराउनु भएको हो नि व्यक्ति होइन। आज सारा नेपालीहरू करोडौँ करोडौँ नेपालीले मन पराउनु भएको व्यक्ति हो नि त। उहाँ प्रधानमन्त्री हुनु त लायकै हुनुभयो नि त होइन र। हामीले यसमा त गर्व गर्नुपर्छ नि।
बालेन शाह तपाईँकै एउटै, अब तपाईँ नि ऱ्यापर, उहाँ पनि ऱ्यापर, एकजना ऱ्यापर चाहिँ देशको प्रधानमन्त्री बन्न क्यापेबल हुने, एकजना ऱ्यापर चाहिँ सडकमा कुकुरको स्याहार सुसार गर्दै हिँड्ने, यो खासमा कसरी फरक पर्दो रहेछ?
ऱ्यापर म पछिल्लो समय यस्तो हजुरले ऱ्यापर भनेर जुन अहिले पहिचान दिनुभयो, तपाईँलाई धन्यवाद भन्न चाहन्छु होइन।
गायक ऱ्यापर हो नि त तपाईँ त।
म पछिल्लो समय चाहिँ ऱ्यापर भएको होइन।
अनि अनि
यस्तो हो नि त। अब हामीले आज तपाईँले देख्नु भएको छ कलाकार मध्येमा कसैले दुई चारजना कलाकार हुनुहुन्छ यो जनावरलाई माया गर्ने, अरू देख्नु भएको छ कसैले?
हजुर
कति सेलिब्रेटीहरू हुनुहुन्छ यिनीहरूको लागि? अब हेर्नु, घरमा हेर्नुहोस् तपाईँ विभिन्न किसिमका विदेशी कुकुरहरू छ उहाँको है। उहाँहरू कहिले पनि भाइ यो जनावरको लागि बोल्नु भएको छ छैन नि। कुनै कलाकारले बोल्ने देख्नु भएको छ मिडियामा? यिनीहरूको लागि पनि काम छ, यिनीहरूलाई पनि सबैजनाले राम्रो गर्नुपर्छ, माया गर्नुपर्छ, यिनीहरूलाई पनि बाँच्ने अधिकार छ, यिनीहरूलाई पनि जिउने अधिकार छ। कहिले बोल्नु भएको छ कलाकारहरूले भन्नुहोस् त? छ, एउटा मिडिया छ।
देखिँदैन।
तर आज म किन तपाईँहरूको मिडिया बोल्न आएँ त भने तपाईँहरूले पनि एउटा के आवाज निकालिदिनुहोस्, भोइलेसको भोइस बनिदिनुहोस् भनेर आज आएको हो नि त। म पनि मिडियामा अब आउँछु म,
तपाईँको साथी प्रधानमन्त्री हुनुहुन्छ नि सर, तपाईँ सम्बन्धित ठाउँमा तपाईँका आफ्ना साथीहरू छन्, तपाईँ यहाँ यसरी मिडियामा बोल्ने काम के?
त्यो त अब आउँछ नि, त्यही त घचघचो नि हो नि त सर। आजको त अब सुनाइ हुन सक्दैन त। उहाँ त अहिले हजारौँ काममा व्यस्त हुनुहुन्छ, नीति नियम बनाउने काममा हुनुहुन्छ नि त। यो नीति नियम बनाउने सँगसँगै हामीले अब यही पशु अधिकार कर्मी भएर हामी कानुन पनि त लिएर जान्छौँ, कानुनलाई अझ स्ट्रङ बनाउँ भनेर त हामी बिस्तारै जान्छौँ नि त। अहिले तपाईँ धेरै खाएर के हुन्छ भन्नु त छेरबेट लाग्छ। अहिले उहाँलाई धेरै प्रेसर नदिउँ न हामी।
तर यतिखेर त सर कुनै बेला एकदमै सबैको प्रशंसा पाएका, सबैका सेलिब्रिटी बनेका, सबैले होइन देशको प्रधानमन्त्री बनेर देशलाई कायल प्लट गर्छ भनेर जिताएर पठाएका ती बालेन शाह यतिखेर चरम विवादको उत्कर्षमा छन् नि, के भन्नुहुन्छ?
कसले गरेको छ कसैले?
हेर्नुहोस् न, सुकुम्बासी बस्ती ड्याङ ड्याङ हानिराख्नु भएको छ, सुकुम्बासीहरू पुरै आन्दोलनरत छन्।
यो त तपाईँको कतिवटा आयोग बन्यो भन्नुहोस् त अहिलेसम्म?
हजुर,
आज 35 वर्षमा तपाईँको 12-13वटा आयोग बनाएको छन् सुकुम्बासीको नाममा। खै त काम भयो त? अहिले त भयो नि त काम भएर के हेर्नु यसलाई पहिला आयोग नबनाए, पहिला तपाईँको सार्वजनिक स्थलमा नबसे होइन नि त।
अनि तपाईँहरू छ नि।
आज त यसलाई भोट ब्याङ्क बनाएको रहेछ नि त। तपाईँ हुकुमवासीले बनाएर हेर्नु, आज हरेक पार्टीका कार्यकर्ताले झोले भन्छु कि म, उहाँहरूले त हेर्नु, उहाँहरूले साँच्ची नै देश त बनाएको रहेछ नि सर, बनाएको रहेछ भन्नुहोस् त? साँच्ची नै छैन रहेछ नि त। किनभने आज तपाईँको एउटा आफ्नो एउटा कार्यकर्तालाई पोस्नको लागि तपाईँको सार्वजनिक स्थलमा घर बनाएर टहरा बनाएर अरूलाई भाडामा दिन सक्छ भने यस्तो मान्छेले देश बनाउँछ? आज कति आमाहरू, कति आज चेलीहरू, कति भाइ बहिनीहरू, कति दाजुभाइहरू रोएर बसेको छन्, कति आमा बुवाहरू वृद्ध औषधि एउटा सिटामोल खान नपाएर मर्ने अवस्थामा आज राम्रो गर्छु भनेर आउँदाखेरि विरोध गर्न पाइन्छ? पाइँदैन। यो खबरदारी हुन्छ पक्कै पनि। हेर्नुहोस् आज हो 1 लाखले गर्लान्, तर आज तपाईँ हेर्नुहोस् 1 लाख 1 करोड 80 लाखले त भोट दिएका छन् नि त बालेनज्यूलाई, होइन र? उहाँ त उमेरले भाइ पनि हुन्छ, तर म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँले गरेको काम एकदमै राम्रो छ, अझै बढ्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूको साथको लागि हामी जो मैदानमा उत्रिन्छ तपाईँलाई ढलाउनको लागि, तपाईँलाई गिराउनको लागि हामी त्यसको प्रतिवाद गर्न जेनजी युवादेखि लिएर हामी जेनजी टी हामी बिचका मिडियमदेखि लिएर बुढापाकासम्म आउनुहुन्छ क्या।
हेर्नुहोस् त, कतिपय सांसदहरू हर्क साम्पाङहरू उहाँको विरुद्धमा खडा भइसक्नु भएको छ, सुकुम्बासीहरू आन्दोलनरत छन्, अब बालेन सरकार ढल्छ, सुकुम्बासीहरू त ढाल्छन् भन्दै कति हल्ला भइरहेछ त।
राजनीति 5 वर्ष 5 वर्ष ढल्दैन। अब के भन्छ, 5 वर्ष उहाँहरूको रविजीको उहाँको मिटिङ भइसकेको छ, उहाँका सबै सम्पूर्ण 182 सांसदको मिटिङ भइसकेको छ, ढल्ने होला कतै पनि छैन। एक दुईजनाले बोल्दैमा, एकजनाले कराउँदैमा, एकजनाले भन्दैमा हुनेवाला केही छ होइन।
भनेपछि कसैले विरोध गर्दैमा तपाईँ प्रतिकार गर्नुहुन्छ सर?
सबै नीति नियमै राम्रो छ सर, भ्रष्टाचारलाई समाउनु के नराम्रो हो? अनि त्यसको लागि विरुद्ध अनि आन्दोलन गर्ने को त त्यो पार्टीको कार्यकर्ताहरू छोडिन्छ।
खै त भ्रष्टाचारी भन्छ, समात्छ, भोलिपल्ट छोडिन्छ।
त्यहाँ अब त्यहाँ पनि पहल नि, त्यही भएर त अध्यादेश आयो त अहिले, त्यही भएर त अध्यादेश आयो नि सर।
कतै कतै यो सरकारको कतै योजनै छैन, कुनै केही छैन, त्यत्तिकै केटाकेटीको पारामा चलाइराखेको छ भन्ने कुरा आरोप आउँछ नि सर, के भन्नुहुन्छ?
केटाकेटी भयो किन यस्तो राम्रो काम भयो त? केटाकेटी भयो तपाईँको केटाकेटीले अहिले हेर्नु एक दिनमै लाइसेन्स पनि एक दिनमै दिएको छ, पासपोर्ट पनि तपाईँ घर घरमा पुर्याइदिएको छ, अनि नीति नियम कानुनहरू बन्दैछ होइन।
खै त राम्रो भन्दा पनि नराम्रो भन्छन् त, अहिले त विरोध गरिरहेका छन् त सर।
अब तपाईँ मालपोतका हरेक किसिमका तपाईँ मालपोत कार्यालय जानु पर्दैन, स्थानीय तहबाट हुने भयो भने चाहिँ के हुने रहेछ नि त। एक महिनामा यत्रो काम हुन्छ नि, 5 वर्ष हेरेर जानु, हामी 5 वर्ष चुप लाएर बसौँ न, एकचोटि 5 वर्ष नबोलौँ न, खालि ए विरोध गरेको छ, सिद्ध हुन खोजेको छ, यसलाई ढाल्नै पर्छ भनेको छ। अब भ्रष्टाचारीहरूलाई झ्याम झ्याम हाल्यो, अब तपाईँको चौकीमा त राख्ने ठाउँ पनि छैन, जेलमा अर्को जेल पनि बनाउन लागेको छ भनेर सुनिरहेको थिएँ मैले। अझ ठुलो
जेलबाटै निस्केका रवि लामिछाने सँगसँगै निस्केका जेलरहरू अझ सम्पर्कमा आएको छैनन् भन्ने कुरा छ सर।
त्यो भनेर राज्यले छान आइसक्यो, 1100 जना समस्या छ नि।
मात्रै हुन् र सर, तपाईँ तथ्याङ्क सर?
हजुर, त्यो छँदैछ, अरू पनि छानबिन हुँदैछ नि त, अब समय हाल्छ नि किन
हजुर, गएका हेर्नुहोस् न, हिजो अस्ति मात्रै पनि एकजना अभियुक्त जुन जेलरले फेरि अर्को हत्या गरेका छन्, यस्ता यस्ता घटनाहरू घटिरहेका छन् सर।
यही त अब यस्तो भयो क्या।
अब यो राज्य यस्तो यो खोज्न अनुसन्धान गर्न कहिले लाग्छ भने क्या?
तपाईँ राज्य विरुद्ध हो कि राज्यलाई सपोर्ट गर्न आउनुहुन्छ के हो? मैले त कुरै बुझिनँ क्या सर।
होइन नि सर, अब जे हो त्यो कुरा त भन्नु पऱ्यो नि सर।
तपाईँले त प्रश्न त्यसलाई त अब छानबिन हुँदैछ, प्रहरीको काम हो नि त, हजुरको काम होइन नि त, प्रहरीले छानबिन गर्दै हुनुहुन्छ, समाउनु होला नि त।
सधैँ हामीले होइन, तपाईँ हामीले हिजो सपोर्ट गरेर हिँड्या होइन सर।
आज तपाईँ हेर्नु, आज कति जनावर मरिरहेको छ, कति मान्छे दिन दिन मरिरहेको छ, किनभने मान्छे सचेत नभएर नि त। मान्छे सचेत भयो भने त तपाईँले
हेर्नु त, सुकुम्बासी बस्तीमा कतिजना आत्महत्या गरे हेर्नुहोस् त।
गर्छ नि त। अब गरे अब के भने तपाईँले गएर रोक्न सक्नुहुन्छ त?
सर यो समवेदना भएन नि सर, तपाईँप्रति के भन्नुभएको छ सर?
यस्तो सम्झे यस्तो हो नि त सर।
गर्छन् त भन्नुभयो सिधै।
म भोलि सुन्नु न, म मरेँ भने भोलि ल ल हजुर एकछिन मात्रै भनिन्छ, मेरो लागि कोही सपोर्ट गर्न आउँछ नि त, आयो त यहाँ मैले कति काम गरेर हिँडेछ भने आयो त आज
होइन, सरकारले कमसेकम समवेदना प्रकट गर्नु पर्दैन सर, उहाँ वास्तविक के छानबिन गर्नु पर्दैन सर?
गरिराख्नु भएको छ, त्यसको छानबिन गठन समिति बनाउँदै हुनुहुन्छ त, सबै कुरा त हुन्छ नि, प्रक्रिया वाइज लान्छ। हजुरको आजको आजै आज हामी नेपाली मानेको छ, आजै खाउँ आजै जल्दी मरौँ भन्छ कि आजको आजै हुनु पऱ्यो भन्ने भइरहेछ क्या। सुकुम्बासीको पीडा होस्, ठिक छ, सम्बोधन त गरिरहनु भएको छ, साँच्चीकै सुकुम्बासीलाई त उहाँले बस्ने ठाउँ खाने अब स्वास्थ्यको शुद्ध फ्री गरिदिनु भएको छ भने गरेको कामले तपाईँले गरेको भनेर त प्रोत्साहन त गरिदिनु पऱ्यो नि सारा।
सुकुम्बासीहरू त मिडियामा आएर कराउँदैछन्, कहाँ तपाईँहरू गेस्ट हाउस होटलमा भनेर भ्रममा नपर्नुहोस्, हामीले व्यवस्थापन गरिरहेको छ भनेर भ्रममा नपर्नुहोस्, कतिका सुत्केरी महिलाहरू, एकल महिलाहरू, वृद्धहरू अलपत्र परेका छन् भन्दै आइरहेका छन्, मिडियामा बोलिरहेका छन् त सर, के हो त यो?
त्यो साँच्चीकै सुकुम्बासी हो नि त उहाँहरू।
अब सुकुम्बासी होइन थियो भने सरकारको सम्पर्कमा गएर त्यहाँ स्टलमा बस्दैन थियो होला नि त।
तपाईँ त्यहाँको त अरू कोही भरौटेहरू पनि गएको हुनसक्ला नि त। साँच्चीकै सुकुम्बासी त त्यस्तो भन्नुभएको छैन, हामी त खुसी छौँ एकदमै भन्नुभएको छ त। त्यो पनि त हेर्नु होला नि त, दुईवटा कुरा होला नि त। राम्रो भन्ने पनि छन् सुकुम्बासी, साँच्ची नै सुकुम्बासी राम्रो भनेका छन्। तपाईँको त्यो अर्को चाहिँ एक थरीको चाहिँ त्यो पछाडिबाट चाहिँ कसरी हुन्छ सिद्धाउनु पर्छ, यसलाई खुइल्नुपर्छ, यसलाई चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ झार्नै पर्यो। काम गर्ने यही त नेपालीको बानी, यही त नराम्रो छ केही नेपालीको क्या, फेरि सबैलाई भन्दिनँ, राम्रो काम गर्ने मान्छेलाई सिद्धाउनु पर्छ। जस्तै मैले अहिले राम्रो काम गरेँ भने मेरो पछाडि त हजुरको कतिजना निवेदन हालिदिने, मुद्दा हालिदिने छन् क्या, त्यो रहेछ क्या नेपालीको बानी। यो जबसम्म हट्दैन नि यो देशमा शान्ति सुरक्षा र यो विकास हुन चाहिँ गाह्रो हुन्छ। तर यसलाई चिर्नको लागि चाहिँ बालेन सरकार आउनु भएको छ। आज 35 वर्ष हेऱ्यौँ नि त हामीले, त्यो कुराले गर्दाखेरि जस्तै अर्का खुट्टा तानिदिने, कसैले काम अगाडि बढ्न नदिने, त्यो कारणले गर्दाखेरि आज यो सरकार आएपछि अब जनताले चाहिँ केही न केही त गरेर पठाउनु भयो, जनताको लागि के गर्नुपर्छ भने उहाँहरू पनि त्यो लागि पर्नु भएको छ। सो विकास हुन्छ है, नीति नियम पनि बन्छ, कानुन पनि बन्छ। जसले नराम्रो उहाँलाई भन्दै जानुहुन्छ उहाँ आफै सिद्धिँदै जानुहुन्छ।
अनि सर यो राजसभाका कतिपय सांसदहरूका घरै ऐलानीमा, सुकुम्बासी बस्तीमा अथवा सार्वजनिक सरकारी जग्गाहरूमा अतिक्रमित गरेर बनाइएका संरचनाहरू चाहिँ भत्काउनु पर्छ कि पर्दैन? ल भन्नुहोस् त।
त्यो सबै पर्यो होइन। यस्तो के सार्वजनिक स्थल भत्काउनु पऱ्यो भने फेरि तपाईँ हेर्नु, फेरि यो सार्वजनिक स्थल बनेको त फेरि पशुपति भगवान् पनि हो, त्यो पनि भत्काउनु पर्ला भने तपाईँ फेरि कुरा निकाल्नु त्यो फेरि मिल्दैन है।
हेर्नु त, केपी खनालको भए कति भाइरल माध्यममा थियो। होइन, त्यो भवन मन्दिरहरूका कुरा नगरौँ सर, व्यक्तिका कुरा गरौँ।
अनि त्यो पनि सार्वजनिक स्थल हो, तपाईँले गरेको क्वेसन
व्यक्तिहरूले बनाएको तपाईँहरूलाई त अरू झोले झाम्टेका कुरा देख्नुभयो नि त, अघि नै भन्नुभयो नि त, कुनै कुनै पार्टीले आफ्ना भरोटेहरूलाई पक्षपोषण गर्नलाई सार्वजनिक ठाउँमा घर बनाउन लगाएर भाडा असुल्न लगाएको थियो भनेर भन्दै गर्दाखेरि रासोपाका कतिपय सांसदका त सार्वजनिक ठाउँमा घर बनेका रहेछन् नि, ती भत्काउनु कि नभत्काउने?
हो, त्यो त त्यो त परिहाल्यो नि, कस्तो कुरा हुन्छ। कानुन भने सबैलाई बराबर भयो नि, भत्काउँछ नि, भत्काउनु त हामी खबरदारी गर्छौँ, हामी प्रेसर गर्छौँ नि, खबरदारी हाम्रो तपाईँको मिडियाबाट प्रेसर गर्छौँ।
खै त भत्काएको किन तपाईँहरूले किन प्रेसर गर्नु दिनुहुन्न? रासोपाका सांसदहरूको सार्वजनिक ठाउँमा बनाएका संरचना भत्काउनु पर्छ भनेर किन जानुहुन्न तपाईँहरू?
केपी ओलीज्यूको केपी खनालको आएको छ, उहाँको आएको भनेको छ हो, दुईजनाकै गर्नु पर्यो, त्यो भत्काउनु पर्यो, भत्काउनुहुन्छ बालनजीले, किनभने उहाँ यदि मापदण्ड विपरीत आउनु भएको छ उहाँलाई पनि कानुन दायरामा ल्याउनुपर्छ।
हजुर, अर्को एकजना सांसद पनि आएको छ। पक्कै पनि गलत समाचार त हालेको छैन मिडियाहरूले, होइन?
छैन त्यो त छानबिन हुन्छ, त्यो जान्छ, त्यो त भत्किनु पर्छ।
केपी खनालको घर भत्किनुपर्छ, केपी खनालको घर भत्किनुपर्छ पर्दैन सर?
मैले भने, हामीले भन्यो नि त
ल भन्नुहोस् त, अर्को सांसदको भत्किनु, रासोपा सांसदहरूका घर
पर्छ। त्यो यदि सार्वजनिक जग्गामा हो भने पर्छ, र पहिलादेखिको क्षतिपूर्ति पनि तिर्नुपर्छ। ल, पहिलादेखिको जति पनि उहाँले भोग चलन गर्दै आउनु भएको छ नि, त्यसको राजनीतिको ढुकुटीमा केपी खनालज्यू सांसद मान गर्नु पऱ्यो, त्यो गल्ती गरेछन् सबैले पऱ्यो क्या।
कसले केपी खनालले?
कानुन भने सबैलाई बराबर, उहाँले किन न त कानुन सबैलाई बराबर भने अध्यादेश ल्याउनु पऱ्यो सर, फास्ट ट्र्याकमा किन ल्याउनु पऱ्यो? काम गर्नलाई त होला नि, होइन र? यदि गर्नु भने उहाँ आफै फेरि उहाँ तल पर्नुहुन्छ।
को
कानुन भनेको यहाँ बनाएका समिति गठनहरू जति जे पनि छन्, यो प्राविधिक
तपाईँले केपी खनाललाई के भन्न चाहनुहुन्छ सर? तपाईँ आफै रासोपाका समर्थक पनि हो, तपाईँ बालेन शाह, प्रधानमन्त्री बालेन शाहको तपाईँ निकटतम व्यक्ति पनि हो।
राष्ट्रपाको यस्तो यस्तो यस्तो
केपी खनाल जस्ता सांसद जसले सार्वजनिक ठाउँमा, सार्वजनिक स्थलमा अतिक्रमित गराएर आफ्ना घरहरू बासहरू बनाएका छन्, त्यस्ता सांसदहरूलाई के भन्नुहुन्छ? स्पेसल्ली तपाईँले केपी खनाललाई?
तपाईँले बनाउनु भएको है, म हेर्नुहोस् एकदमै निष्पक्ष, एकदमै तपाईँले बनाउनु भयो मलाई अहिले भर्खरै सांसद के अरे राजसभाको भनेर।
हजुर,
हेर्नुहोस्, राम्रो यस्तो राम्रो काम गर्नेलाई समर्थन, राम्रो काम गर्ने मान्छेलाई समर्थन गर्ने हो सर।
त्यो समर्थक त हो नि सर, भोट त हाल्नु भयो नि तपाईँले भोट त हाल्नु भयो नि। पहिला एमालेको हो तपाईँ, पछि गएर घन्टीमा भोट हाल्नु भयो।
मलाई आज तपाईँले सिद्धाउनु खोज्नु भयो होला होइन, म सिद्धिँदै सिद्धिँदै पहिले कुरा म इच्छा यथार्थ बोल्ने मान्छे हो। हेर्नु सर, तपाईँ जस्तो क्वेसन गर्नुहोस् त्यसको एन्सर दिन सक्ने मेरो ल्याकत छ, मेरो क्षमता छ, मेरो शक्ति छ, मलाई होइन यो शक्ति प्रदान गर्नुभएको छ।
हो हो, हजुर,
मैले हेर्नु अब हजुरले गरेको क्वेसनमा ल समर्थन भन्नु, समर्थन राम्रो कामलाई समर्थन गर्नुपर्छ, गरेँ हो।
गर्नुभयो, भोटै हाल्नु भयो नि तपाईँले त, देखाएरै भोट हाल्नु भयो।
अब केपी खनालज्यूको माननीयज्यू, अहिले त माननीयज्यू हो, 25 वर्षको अहिलेको कान्छो उमेरका हो, उहाँको यदि त्यो छ भने आयो मिडिया ल्याउनु भएको छ, भोलि त्यो छानबिन हुँदै होला, छ भने भत्किन्छ, भत्किन्छ, भत्किन्छ।
स्पेसली सन्देशै भन्नुहोस् त, केपी खनालको नामै लिएर भन्नुहोस् त तपाईँले।
यदि केपी खनालज्यूको यदि हो रहेछ, उहाँले यदि गर्नुभएको रहेछ, यदि उहाँको संरचना बनेका घर बसेका 20 वर्ष 25 वर्ष भनेर आएको छ जुन मिडियामा, यदि हो भने त राज्यले छानबिन गर्ला, समिति बनेको छ, त्यो समिति प्राधिकरण समिति अथवा के के यिनीहरूको हुन्छ नि, भूमि आयोगका सबैले छानबिन गर्दा यदि हो रहेछ भने भत्किन सकिहाल्यो, खेल खरा, उहाँले भत्काउँछु नि भन्नुभयो, आउला।
रासोपाका तत्कालीन वरिष्ठ नेता, अहिलेका वर्तमान प्रधानमन्त्री अनि रासोपाका सभापति
हजुर रवि लामिछाने
द्वयलाई तपाईँ के भन्न चाहनुहुन्छ? स्पेसली तपाईँका सांसदहरूले सरकारी जग्गाहरूमा अतिक्रमण गरेर बनाएका भवनहरू भत्काइनुपर्छ भनेर सिधै भन्नुहोस् त तपाईँ।
यस्तो अब सुरु भइसक्यो, हजुर देख्नु भएको छ, सबै धोबी खोलादेखि लिएर तपाईँको आज थापाथलीदेखि लिएर मनोहरादेखि लिएर सबै ठाउँ गैरी गाउँदेखि लिएर नयाँ बसपार्कदेखि लिएर अन्य जिल्लामा पनि भइसकेको छ यो काम। किन भयो त? यदि साँच्ची नै त यो सार्वजनिक स्थलमा बनाइएको घरहरू भत्किएको हो नि त, यदि उहाँलाई पनि त कान लाग्थ्यो, यदि सार्वजनिक स्थलमा बनाएको थिएन भने त्यो रोकिन्थ्यो होला, अदालतले रोकिदिन्थ्यो होला, हरेक कुरा हुन्थ्यो होला। त्यो कारणले गर्दाखेरि उहाँले गरेको काम एकदम राम्रो छ। दुई नै उहाँहरू दुवैजनालाई, रवि लामिछानेज्यू माननीय पार्टीको सभापतिज्यू, अहिलेको प्रधानमन्त्री बालेनज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, र उहाँहरूले गरेको जुन एउटा नीति नियम बनाएर अगाडि बढिराख्नु भएको छ, काम गर्दै हुनुहुन्छ, उहाँले राम्रो काम गरेको दिन राम्रो छ भनौँला भनिरहेको छु मैले। भोलि नराम्रो काम गर्दैन हामी खबरदारी पनि गरौँला। एउटा कलाकार भएको हैसियतले, एउटा तपाईँको सामाजिक अभियन्ता भइसकेको हैसियतले सबैलाई एकमुष्टमा समेटेर लान सक्ने उहाँहरूको ल्याकत पनि छ, शक्ति पनि छ, र भोलि काहीँ चुक्नु भयो भने उहाँहरू आफै चुक्नुहुन्छ, उहाँहरू आफै गिर्नुहुन्छ, त्यो अनुसारले काम गर्नु होला भन्न चाहन्छु। त्यही
रासोपाका कतिपय सांसदहरूले कसैले भन्छन् त्यो हिजो पिट्ने हेड सरलाई, त्यो मास्टरलाई कुट्नुपर्छ भनेर अभिव्यक्ति दिन्छन्। कतिपय रासोपाका सांसदहरू मलाई सम्मान पुगेन भन्दै आफूलाई राजा महाराजाको दर्ज गर्छन्। यस्तो परिपाटी रासोपा सांसदभित्र किन आएको हो, किन मौलाएको हो? हिजो मान सम्मान खोज्ने, आफूलाई राजा, बडा राजा, बडा महाराजा भनेर सम्झिनेहरूलाई परास्त गरेर निस्किएको यो नयाँ दल हो नि, होइन र? तर अहिले पनि त्यही पुराना नेताहरूका धङधङती ती गनाउँछ क्या रासोपाभित्र पनि। के भन्न चाहनुहुन्छ?
त्यो गनाउँछ, सिद्धिन्छ पार्टी।
को सिद्धिन्छ? रासोपा सिद्धिन्छ?
त्यो त्यस्तो पहिला जस्तै आएर सकिँदैन। जनताले कि एकछिनमा हेर्नु तपाईँको जेनजी आन्दोलन एक दिनमा दुई दिनमा 24 घन्टा सकाएको होइन सर। हजुरहरूले त छर्लङ्गै छ, हजुरहरूको आँखाले, तपाईँहरूको आँखाले देखेको छ।
एक दुईजना सांसदहरू, एक दुईजना मान्नेहरू त्यस्तो भयो भने सिद्धिन्छ, सिद्धिन्छ, सिद्धिन्छ है।
बर्खास्त गरिदिन्छन् नि, पार्टीले हटाइदिन्छ नि, तपाईँको हटाउँदैन। कस्तो कुरा हुन्छ यार, भोलि पार्टीले कसैले दाग लाउन खोज्छ भने, जस्तै हाम्रो घरमा पनि हाम्रो 5वटा उम्लामा एउटा उम्ला कुहियो भने 5वटा उम्ला काट्छ नि त, काट्दैन नि त, एउटा उम्ला काट्ने होला नि त, त्यही हो क्या।
फेरि रासोपाले आफ्ना सांसदहरूलाई 2 दिने अभिमुखीकरण अथवा ओरिएन्टेसन दिँदैछ, कारण के होला?
2 दिन होइन 2 महिना पनि दिनुपर्छ, पर्छ।
2 महिना दिनुपर्छ
2 दिन अस्ति गरे होइन र, त्योभन्दा अगाडि पनि भएको फेरि गर, 2 महिना, 2 दिन होइन क्या, 2 महिना गर्नु पऱ्यो मिलाएर क्या।
गरे फेरि गर्दैछ। किन सर, किन पटक पटक गरेर राख्नुपर्ने हो?
अब भोलि पहिला जस्तो नगनाउने हो भने क्या, सफा बनाएर लाने हो भने चाहिँ गरिराख्नु पऱ्यो।
हिजो केटा मान्छेले पिसाब गरिरहेका भिडियो खिच्ने केटी सांसद, नाम भन्न चाहेन हामीले, तिनै सांसदले अहिले आफूमाथि क्यामेरा तर्सिँदै गर्दा तेर्साउँदै गर्दाखेरि पत्रकारलाई गाली गर्नुहुन्छ, जसले हिजो हाइट क्यामेरा देशमा गैर कानुनी पनि थियो होला।
हजुर, आज भएभरको क्वेसन गर्नुभयो त, अब पछिल्लो राख्नु न।
त्यस्ता त्यस्ता सांसदहरू पनि छन् नि, छन् होइन राजसभाभित्र?
हजुर, आज सबै आज सकाइदिनु, अब कहिले नबोलाउनु विश्वरामलाई, अब आज सकाउनु लाग्नु भयो हजुरले सबै।
अनि बोलाउने हो, बोलाउने हो, बोलाउने। त्यस्ता सांसदहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त? आफूले गरे जे पनि राम्रो, आफूले जे गरे जे पनि राम्रो।
पछि आउने समय दिनुहोस् न मलाई हजुर, मिडियामा, यो राष्ट्रिय मिडियामा बोलाउनु। हजुर,
अनि तिनै सांसद हिजो खसी काट्न हुँदैन भन्दै गुवा गुवा रुनेहरू आज तपाईँले कुकुर उद्धार गर्दै गर्दाखेरि किन तपाईँका कुराहरू सुनिँदैन भने क्या?
सुन्न पर्यो हो, यो क्वेसन सुन्न पर्यो।
सुन्न पर्यो।
यदि सुन्नु भएन भने तपाईँले पहिला गरेको काम गलत छन्, अहिले गरेको काम चाहिँ जायज छन् भनेर म भन्दिनँ। पहिला गरेको काम एकदम राम्रो छ, कसैले पिसाब फेर्न पनि पाइँदैन, कसैले खसी बोकाएको पनि सार्वजनिक स्थलमा काट्न पाइँदैन, कुकुरलाई मार्न पाइँदैन, गाई बस्तुलाई छोड्न पाइँदैन, त्यो छ। तर त्यसको लागि आवाज उठाउनु भने उहाँलाई म मान्छु, यदि होइन नि कसैलाई पनि मान्दिनँ, कसैलाई पनि मान्दिनँ, बालनजीलाई पनि मान्दिनँ।
तपाईँले पशु प्राणीको उद्धार गर्दै हुनुहुन्छ नि।
यदि कानुन बालनजीलाई नै मान्दिनँ हामी।
सर त्यसो नभन्नुहोस् है, अराजक बन्नु लाग्नु भयो तपाईँ।
यदि होइन अराजक होइन, सुन्नुहोस्, कानुन नै हामीले एउटा हामीले ज्ञापन पत्र लिएर जाँदाखेरि होइन कुल डाउन सर, मैले हजुरलाई फेरि
देशको प्रधानमन्त्रीले मान्दैन भन्ने हो त तपाईँले? ए विश्वराम सर, विश्वजी कुल डाउन है, कुल डाउन। देशको प्रधानमन्त्रीले मान्दैन भन्ने कुरा हुँदैन है फेरि, त्यसो नभन्नुहोस् है।
कानुन बनाउनु पऱ्यो। अनि कानुन बन्यो भने हामी मान्छौँ, कानुन बनेन भने त सर हामीले किन मान्नु पऱ्यो? म यति लडेर हिँडेको छौँ हामी, हाम्रो संस्थादेखि लिएर हाम्रा यहाँ नेपालमा 125वटा संस्थाहरू यसरी लडेर छौँ, पशु अधिकार कर्मीहरू यति लडेर हिँड्छ, आज दिन रात हाम्रो सम्पत्ति सिध्याएर यिनीहरूलाई बचाउनु पर्छ भनेर हिँडिरहेको छन्, दिन रातै तपाईँ गाई मार्ने कुकुर मार्ने गरेर हिँडेका छन् भने यसको लागि कानुन बन्दैन भने त हामी मान्नुपर्छ भन्ने जरुर छ र? छ र? कानुन त बनाउनु पर्यो, उहाँ त कानुन बनाउने ठाउँ हुन्छ, मैले बनाएर हुन्छ, मेरो कानुनमा त कोही हिँड्न सक्छ नि त, सक्दैन नि। कानुन त उहाँले बनाउनु बनाउनु भनेर हामीले उहाँलाई भन्यो, ज्ञापन पत्र पनि बुझाउँला, हामी भेट्न पनि जाउँला, पशु मन्त्रालय पनि जाउँला, सबै कुरा गरौँला। निशिष्ट कानुन जति पहिला कानुन छ त्यो कानुन भएन, अब ठाडो निर्देशन धेरै यो मार्नेलाई चाहिँ 2 खुट्टेले 4 खुट्टेले दुःख दिए, त्यो मार्ने मान्छेले तुरन्त इमिडिएटली एक्सन लिनु पऱ्यो प्रहरीले पनि। हामी कति ठाउँमा केस लिएर जान्छ, प्रहरीले लिँदैन केसहरू क्या, किन लिएन त? अनि अब यो सरकारले त भन्नु पऱ्यो नि त, यो सरकारले त प्रहरीलाई पनि निर्देशन दिनु पऱ्यो, सबै काम गर्नु पऱ्यो। यदि गर्नुभयो यो पशुको लागि चाहिँ उहाँले कानुन बनाउनु भने अझ 40 लाख पशु अधिकार पशुलाई मन पराउने जनता छन्, उहाँको सधैँभरि हाई हाई पाउनुहुन्छ। 40 लाख not joke के, 40 लाख जनावरलाई मन पराउने व्यक्तिहरू छन् क्या नेपालमा, नेपाल विश्वभरिमा छरेर बसेको 40 लाख सर, 40 लाखले उहाँलाई मन पराउनुहुन्छ। त्यो कुरालाई पनि उहाँले आवाज बुझ्नु पऱ्यो। ठिक छ, गर्नुहुन्छ उहाँले, यदि गर्नु भएन भने हामीले सम्बोधन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, म गर्दा पनि गर्दिनँ। किनभने हामी कसरी लडेर हिँड्नेछौँ हजुरले हेर्नु होला, हाम्रो भिडियोहरू हेर्नु होला, विश्वराम कार्की फेसबुक पेजमा हेर्नु, सारा जनावर उद्धार केन्द्रको फेसबुकमा हेर्नु, हामी दिन रात झरी रात नभनिकन आज गाईलाई हेर्नु त दुध दोयो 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 अनि बुढेसकाल भयो भने भिडबाट खसालिदिएको हुन्छ, मारिदिएका हुन्छन्। यस्ता त्यस्ता अपराधीहरू छन्, कुकुरलाई पाले पाले बुढेसकाल भयो बिरामीहरू सडकमा छोडिदिएको हुन्छ, यता अपराधीहरू छन्। अनि यहाँ धेरै किसिमका ब्रिड डगहरू आउँछ, त्यस्ता ब्रिड डगहरूको आज ऊ छैन, मनोमानी छ, आफ्नो तरिकाले चाहिँ यहाँ हिँडेका छन्। त्यो कुराहरू सबै रोक्नको लागि, कन्ट्रोल गर्नको लागि राज्यले गर्नुपर्छ। गर्नु भएन भने हामी घचघचाउँछौँ, नभए त्यो अनुसारले अघि भने नि त्यो कुरा पुरा हुन्छ। ल 40 लाख छन्।
विशेष तपाईँ कलाकार पनि हो, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पनि आबद्ध हुनुहुन्छ होइन, सदस्य हुनुहुन्छ।
म सदस्य छु। हजुर
हिजो मात्र एउटा घटना घटेको छ गण्डकी प्रदेशको गुल्मी जिल्लामा।
हजुर,
एउटा कार्यक्रममा चर्चित गायिका ज्योति मगरले बढेका कुराहरू यतिखेर विवादमा आइपुगेका छन् र लोकदोहोरी प्रतिष्ठानका आजीवन सदस्य यमलालजीले खरो अभिव्यक्ति पनि दिएका छन् र जसरी पनि कारवाहीमा उत्रिनुपर्छ लोकदोहोरी प्रतिष्ठान भनेर त्यसरी आवाज निकालेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ?
होइन यस्तो अब तपाईँ हेर्नु, नेपालमा मन लाग्दै छ नि, मनोमानी छ नि, सबैले कारवाही गर्ने हो भने त तपाईँ अहिले तल यहाँबाट तल जान सक्नुहुन्न, तपाईँ पनि कारवाही पर्नुहुन्छ कि।
किन सर?
कुनै कुराहरू त तपाईँको मिस्टेक भइरहेको हुन्छ नि, त्यो मिस्टेक भएको कुराहरूलाई त उहाँले क्षमा याचना गर्नु भने त माफी दिने कुरा होला नि, कारवाही गर्ने अब ए सदस्यहरू हटाउनु,
भनेपछि ज्योति मगरले के गल्ती गर्यो नि त?
यो कुरा त उहाँले त पहिलेदेखि नै भन्दै आउनु भएको छ। एउटा प्रोग्राममा हरेक कुराको उहाँको आफ्नै स्टाइल छ नि, आफ्नो स्टाइलले गरेर हिँडिराख्दा त उहाँलाई त विवादमा ल्याउनु पर्छ।
भनेपछि ज्योति मगरले गल्ती गर्नु भएको होइन भन्ने कुरा हो।
यस्तो हुन्छ, मान्छेबाट गल्ती हुन्छ, उहाँले माफी माग्नु पर्ला, उहाँले त एउटा पत्र लेखेर तपाईँ त्यो यसलाई तपाईँ मिडियामा माफी माग्दिनु होला भन्न सकिन्छ नि त, कारवाही गरेर उहाँलाई चाहिँ अब बर्खास्त गर्नुपर्ने, अब यसलाई चाहिँ प्रोग्रामहरू नै दिन
हुन्छ। भनेपछि ज्योति मगरलाई कारवाही गर्नु जरुरी छ कि छैन?
मेरो विचार लाग्दैन।
लाग्दैन।
उहाँले त आज मात्र किन कोटाइयो कुरा त? उहाँले त पहिलेदेखि त्यस्तो कुराहरू भन्दै आउनु भएको छ सामाजिक के अरे तपाईँको प्रोग्रामहरूमा, खै त आजसम्म किन यो कुराहरू निक्लेन त?
तर किन अहिले ज्योति मगरमाथि किन यसरी मान्छेहरू आगो गर्न लागेका छन्, विवाद?
उहाँलाई किन उहाँलाई विवादमा ल्याइयो? थाहा भएन सर, यो उहाँहरूको के उद्देश्य?
हजुर, तपाईँ त फेरि समर्थन गर्नुहुन्छ, तपाईँ पनि लोकदोहोरी प्रतिष्ठानको सदस्य हो।
समर्थन होइन, यस्तो समर्थन कुन कुरामा गरे भनौँ न, यो कुरा यही त्यो उहाँले भनेका पहिला पनि थियो त, पहिला होइन यस्तो हुन्छ, पहिला उहाँले यस्तो बोलेका अहिले जुन तपाईँले अहिले कुन ठाउँमा भन्नुभयो त्यो ठाउँमा बोलेको कुरा, गुल्मीमा बोलेको कुरा त उहाँले त पहिला प्रत्येक मौसममा बोल्नु भएको छ नि।
ज्योति मगरले बोलेका कुराहरूप्रति तपाईँले समर्थन जनाउनु भएको छ क्या सर? हजुर, गुल्मीमा।
पहिला चाहिँ किन छानबिन भएन, पहिला चाहिँ किन कारबाही भएन, पहिला चाहिँ किन यो कुराहरू उठेन भन्नु खोजेको कि मैले गल्ती गरेको छ, मैले गल्ती गरेँ मलाई पनि कारबाही गर्नुपर्छ नि तपाईँहरूले, कस्तो कुरा हुन्छ गल्ती गरेको होइन भन्नु खोजेको मैले त्यही त होइन, कालो कालो सेतो सेतो भन्नु सक्ने मान्छे हो क्या म चाहिँ क्या कलाकार भएर पनि ए दही चुरे बोल्न नि आउँदैन मलाई, सही कुरा। यदि दिदीले गल्ती गरेको छ भने दिदीलाई त सोध्ने अधिकार त राष्ट्रिय लोकदोहोरीको होला नि त, अथवा उहाँ कुन कुनमा चाहिँ आबद्ध हुन्छ, कुन कुन संस्थामा सङ्घमा आबद्ध हुन्छ, उहाँहरूले त त्यसको क्वेसन गर्ने अधिकार त होला नि त, विधि विधान उद्देश्य त होला नि त संस्थाको पनि, त्यो अनुसार सोध्ने अधिकार उहाँलाई छ, त्यो छ। तर उहाँले चाहिँ के भन्ने कस्तो भन्ने भन्ने ए म जस्तो सबभन्दा ठुलो हो, मैले जे बोलेर हिँड्नुपर्छ, हिँड्छ मिल्छ भन्ने पनि उहाँको पनि त्यो कुरा होइन। सबैजना समग्रमा अब आउने दिनहरूमा के गर्ने, विगतमा के गर्ने।
स्पेसली ज्योति मगरलाई के छ तपाईँको सन्देश?
अब दिदीले अब त्यो बोलेको कुराहरू चाहिँ अब हँसाउनको लागि अथवा उहाँले चाहिँ अब एउटा आएका, म त दिदी नै भन्छु, मैले त धेरैचोटि मैले प्रोग्राम,
दिदी नै भन्नुहुन्छ तपाईँ? तपाईँको उमेर त 50 वर्ष कटे जस्तो देखिन्छ त, कसरी दिदी भयो त?
म कहाँ 50 वर्ष कसरी 50 वर्ष दारी फुलिहाल्छ नि तपाईँको अर्ग्यानिक त्यो अहिले सबै मिसावट खाना आउँछ, खाएपछि त दारी फुल्ने सबै फुल्ने हुन्छ नि।
हजुर, दारी फुलिसकेका छन् र पनि दारी फुल्ला कपाल फुल्लासँग पनि ज्योति मगरलाई दिदी भन्न लाज लाग्दैन।
दिदी सुरुमा अब चिन्जान भयो, दिदी भन्ने बानी भएपछि दिदी नै भन्नु पऱ्यो, बहिनी भए पनि दिदी।
ए भन्ने बानी चाहिँ पर्यो, उमेर त केलाउनु भएको छैन नि।
सुरुमा हजुरलाई मैले सुरुमा सर भने नि त तपाईँलाई भाइ भने त कति अप्ठ्यारो लाग्ला, त्यही त हो नि, दिदी भन्ने बानी भएपछि दिदी भनियो।
ओहो,
अब दिदीले गर्नुपर्ने काम हजुर
भनेपछि तपाईँको दिदी पर्नुहुन्छ। के छ दिदीलाई स्पेसल केही सन्देश?
दिदीलाई छैन राम्रोसँग कार्यक्रम गर्नु दिदी, अब होइन अझ राम्रो राम्रो गीतहरू ल्याउनु होला, त्यही शुभकामना दिन चाहन्छु। त्यही
अन्य कुराहरू नपच्ने कुराहरू जुन कुराले विवादमा आए
नपच्ने कुराहरू अब पहिला पचाएका यही जनताले पचाएको नि होइन र, पहिला नि त पचाएको हो नि त, पहिले एउटा त्यही मौसम गुल्मी मात्रै जानुभयो दिदी, कतिवटा मौसम जानुभयो
भनेपछि त्यो यमलाल जुन यमलालले उनको जुन ज्योति मगरप्रति विरोध जनाए, आवाज उठाए, कारवाही गर्नुपर्छ भन्ने आवाज उठाए, तिनी यमलालले हिजो पचाएका थिए भन्न खोज्नु भयो तपाईँले?
त्यो होइन। उहाँले कुन आधारमा भन्नुभयो के भन्नुभयो मलाई थाहा भएन, म उहाँको व्यक्तिगत कुरा जान्न, व्यक्तिगत कुरा सबैले गर्नुभएको,
यमलालले तपाईँ चिन्नुहुन्न, समाजसेवी हो, स्नेकर, कति सर्पको तपाईँले कुकुरको उद्धार गर्नुहुन्छ र उहाँले सर्पको उद्धार गर्नुहुन्छ।
उहाँले त मेरो बारेमा नि बोल्नुभयो नि त, उहाँले त राम्रो कामलाई त उहाँले बोल्नुहुन्छ, उहाँ त चितवनको हो, हामी उहाँसँग भेटेर मेरो
हो नि, चिन्नुहुन्छ त तपाईँले, किन त उहाँले बोलेको कुराले तपाईँले समर्थन गर्नुहुन्न भने के?
खै राष्ट्रिय लोकदोहोरीले बोल्यो भन्नुहोस् त मलाई, क्वेसन गर्नुहोस्।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले बोलेन भन्दैमा तपाईँले समर्थन गर्नु हुँदैन यमलाललाई भने
त्यो एकजना कोही व्यक्तिले बोल्यो भनेर अनि सबै त्यो कुरामा चाहिँ ए जानैपर्छ, कोही यस्तो हुन्छ नि त हजुरको
है? यमलाल को हो भन्नु खोज्नु तपाईँले?
यस्तो व्यक्तिगतले बोलेको कुरा तपाईँले मान्यता राख्नुहुन्छ कि एउटा सङ्घले बोलेको मान्यता राख्नुहुन्छ ल भन्नुहोस् त? न त बालेन सरकार किन चाहियो अथवा सरकार किन चाहियो?
सम्बन्धित संस्था बोलेको राम्रो।
नेपालमा सरकार सबैले आफ्नो आफ्नो तरिकाले हिँड्दा भयो नि, सबैले काटेर हिँड्नुहुन्थ्यो, मारेर हिँड्नु हुन्थ्यो होला, जसले जे बोलेर हिँड्नु हुन्थ्यो।
यमलालजीले जुन खालको ज्योति मगरको बारेमा बोले त्यो बोल्नु हुन्न थियो भन्ने कुरा तपाईँले के हो?
बोल्न यस्तो हो, लोकतन्त्र गणतन्त्र बोल्न पाइयो होइन, तर अब यसको छानबिन त गर्ला नि त, एउटा होला नि त उहाँहरूको निकाय होला नि त राष्ट्रिय, जस्तै कोही अझ कलाकारले
पाइयो। तपाईँले भन्नुभयो क्या ज्योति मगरले त्यस्ता कुराहरू कार्यक्रममा सधैँ बोल्दै आएकी थिइन्, त्यतिखेर आजभन्दा पहिला वर्षौँदेखि उनले बोल्दै आएका कुरा चाहिँ ती यमलालहरूले पचाउन सक्ने, अहिले चाहिँ किन पचाउन सकेनन् भन्ने खालको कुरा हो तपाईँले?
ल ठिक छ यमलालजीले बोल, यस राइट, यही हो कुरा। किन पहिलेदेखि बहिष्कार गर्नु भएन तपाईँहरूले? लोकदोहोरीले किन बहिष्कार गर्न सकेन? हरेक कुरा संस्थाले किन बहिष्कार गर्न सकेन? राज्यले गर्न नसकेको चिज आज व्यक्तिले गर्ने कुरो त हुँदैन नि। तपाईँले नि त ल अहिले यो ल यहाँ पर्दामा हुन्छ नि होइन, ल बोल्नुहोस् त, तपाईँ छाडा बोल्न सक्नुहुन्छ?
म पर्दामा हुनु, तपाईँ पर्दामा हुनुहुन्छ, म त ब्याक छु, पर्दा बाहेक पछाडि छु सर।
म छु नि त, म बोल्न सक्छु। पछाडि तपाईँहरू सुन्नु न, पछाडि मान्छे के बोल्यो भन्ने कुरा होइन कि, पहिलाको कुराहरू चाहिँ पचाउन सक्ने, पहिलाको त दिदीले बोलेको कुराहरू त पहिला पनि त कतिले विवादमा ल्याउनु खोज्यो नि, कन्ट्रोभर्सी बनाउनु खोज्यो नि, तर एउटा के हो, दिदीले बोलेको कुरा पनि सबै ऊ हुन्छ भन्ने कुरो होइन, तर पचाउन जनताले पचाउँछन् क्या।
हो, होइन, तर समर्थन चाहिँ गर्नुहुन्छ तपाईँले, तर तपाईँले समर्थन गर्नुहुन्छ भन्ने कुरा तपाईँको भ्यूबाट बुझिसक्यो नि सर।
तपाईँ भन्नु दिदीको प्रोग्राम हेर्न उहाँ मान्छे, हामीले खोटाङमा प्रोग्राम गर्दाखेरि उहाँ माथि पाहाडदेखि मान्छे हेर्न आए, बुढाहरू हेर्न आए के रहेछ।
ए हो है, त्यत्रो क्रेज छ है
अनि तपाईँ अब एउटा व्यक्तिले भनेको कुरालाई चाहिँ अब ठिक छ, उहाँले त त्यो एउटा कुरा गर्नु
भनेपछि यमलालको पछि एउटा व्यक्ति हो, त्यसको पछि नलाग्नुहोस्, उनको ज्योति मगरको आफ्नै ठाउँ छ, आफ्नै संसार छ।
होइन नि, उहाँले बोल्नु भएको कुरा उहाँलाई थाहा होला, कसले पत्रकारले सोध्नुभयो पत्रकारज्यूलाई थाहा होला। अब गर्ने काम चाहिँ तपाईँको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गर्नु पर्ला अथवा सम्बन्धित निकायले गर्नु पर्ला अथवा राज्यले गर्नु पर्ला।
सम्बन्धित संस्थाले गर्ला।
भोलि मेरो गीत पनि के के आउला, अब के त्यो भनेर अब पुरै मलाई पनि खुल्याइदिने सिधाइदिने, अब यसलाई यो पनि खत्तम रहेछ भन्नु पाइएन नि, पाइयो र पाइनँ। हो, त्यो कारण सबैजनाको आफ्नो विशेषता हुन्छ, सबैको आफ्नो नीति हुन्छ, सबैको आफ्नो योगदान होला। त्यो कुरालाई चाहिँ कसैले पनि यसलाई कन्ट्रोभर्सी बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि राष्ट्रिय सन्धि लोकदोहोरी प्रतिष्ठानले उठायो भने ओके, यो विषयमा हामी बोलाउँला, उहाँहरू आउनु पऱ्यो नि त। कोही कलाकारले बोलाइदिनु भएको छ यहाँ?
छैन।
हो, त्यही भएर यसलाई साइलेन्समै राखिदिनु होला।
तर आजीवन सदस्य, लोकदोहोरी प्रतिष्ठानको आजीवन सदस्य त हुन् नि यमलाल त, उनले त बोले नि त, एउटा सदस्य बोल्नु भनेको नि संस्था बोल्नु भने जस्तो होइन।
कसको दायित्व छ त? मेन भूमिका कसको छ त? मेन अब तपाईँको अध्यक्ष होला, सदस्यहरू हुन्छ त्यहाँ, तपाईँको पदाधिकारहरू अब के होइन, त्यहाँ जति पनि हुन्छ उहाँको बोर्ड मेम्बरहरूले बोल्नुपर्ने कुराहरू होला नि त। सदस्यले बोल्नुभयो ठिक छ, त्यो कुरा उठाउनु भयो, तर उठाउँदैमा अब गर्ने त अब अरू निकाय होला नि त। उहाँले कारवाही गर भन्ने गर्ने, नगर भन्ने नगर्ने भन्ने त होइन होला।
तपाईँको नजरमा एउटा विश्वराम कार्कीको इन्डिभिजुअलली व्यक्तिगत रूपमा ज्योति मगर कस्तो मान्छे हो?
फ्रेङ्कली एकदम टु बी फ्रेङ्क, एकदमै मनमा पापै छैन, मनमा पाप नभएको मान्छे लाग्छ मलाई।
कस्तो मतलब? मनमा पाप नभएको मुखमा,
अब त्यो तपाईँले भन्नु मनमा पाप नभएको मान्छे, मनमा त्यस्तो मान्छेले जे पनि भनिदिन्छ त उसलाई पछि ए भन्ने हुन्छ कि।
ए मतलब जे पनि भनिदिन्छ भन्दै गर्दाखेरि मनमा पाप नभएको मुखमा धर्म नभएको भन्न मिल्छ सर?
अब त्यो तपाईँको विश्लेषण होला, मेरो विश्लेषणमा के भने मनमा पाप नभएको मान्छे म यति बुझ्छु
बोल्नुहुन्छ नि त, त्यही भएर भन्न खोजेँ तपाईँले फ्रेङ्कली बोल्नुहुन्छ भन्दै गर्दाखेरि ठ्याक्कै मैले त्यो उखान चाहिँ आयो क्या त्यहाँ त।
ल, एकदम फ्याङ्क। हजुर, उहाँले अब हँसाउनलाई भन्नुहुन्छ, उहाँले मनोरञ्जन दिनको लागि भन्नुहुन्छ, तर त्यो सबै कुरा हामीले व्यक्तिगतले के गरेछौँ भन्ने कुरा पनि हुन्छ होला।
ओहो, आफ्नो प्रस्तुति दिने शैली हो होइन?
हजारौँ शैली हो होइन। अब भोलि मेरो गीत पनि अलिकति छाडै आउला, कति गीत छाडै आएको छन् नै भन्नु खोजेँ, मैले एउटा उदाहरण दिँदैछु नि त।
ए तपाईँले छाडा गीत गाउने तर्खरमा हुनुहुन्छ?
मेरो एउटा केही न केही शब्दको आउला, त्यो अब त्यसलाई अब ए ठुलो बनाएर चाहिँ अब यसलाई चाहिँ भनेर खुइलाउनु लाग्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
लाग्दैन है
किनभने समाजमा पस्ने कुराहरू अब केरा भने के हो त, केरा भने के हो त, बनाना होइन र, हामी केरा खाँदैनौँ र, अब त्यो भन्यो भन्ने कुरा आयो नि जुन, त्यही त हो नि।
जतिसम्म हजुर कसले भने, कसले भने कि
अब के भयो, अब त्यो त जसले पनि बोलिरहेको हुन्छ, मलाई केरा चाहियो हजुर भने पसल गएर पनि बोलेको हुन्छ। अब त्यो भन्नेमा त्यसलाई ठुलो इस्यु बनाउनु पर्छ त्यो उहाँ दिदीलाई राखेर क्वेसन गर्नु होला हजुर।
त्यो बोल्ने तरिका पनि त हुन्छ नि सर, होइन र? तपाईँले भने अहिले कसरी भन्नुभयो नि त, मेरो केरा चाहियो के भन्नुभयो?
होइन त्यो पसलमा गएर मलाई हामी त बनाना इङ्ग्लिसमा बनाना केरा चाहियो भने त हामी किन जान्छ, हजुरले त के भनेर भन्नुहुन्न नि, भन्नुहुन्छ र। हो त्यही हो कि हामीले बुझ्ने कसरी, सैद्धान्तिक हिसाबले बुझ्ने कि अथवा त्यसलाई नेगेटिभली बुझ्ने कि राम्रो तरिकाले बुझ्ने कि होइन, भावना तरिकाले बुझ्ने कि त्यसलाई चाहिँ ए सिद्धाउने तरिकाले बुझ्ने कि भन्ने तपाईँहरूको सोचमा भर।
चुप्पा चुप्पीका कुरा पनि आछन्, आङसिरिङ्ग भएन भन्ने कुरा पनि आएको थियो क्या सर, अलिक बढी नै भयो कि भन्ने खालको कुराहरू गरेका छन्। त्यही भएर मैले यहाँ पनि लोकदोहोरी प्रतिष्ठानको एउटा सदस्य हुनुहुन्छ, कलाकार हुनुहुन्छ, आफ्नो इन्डिभिजुअली रूपमा तपाईँले चिन्नुहुन्छ के अरे हाम्रो गायिकालाई, त्यही भएर सोध्न खोजेँ।
कहाँ यस्तो हुन्छ, गीतहरू त छन् नि, चुम्मा चामीको गीत पनि निस्केको छन्, हिन्दी गीतहरू तपाईँले सुन्नुभयो भने हामीलाई त्यसलाई नेपाली उल्था गर्ने त्यो अनेक अनर्थ लाग्न सक्छ। त्यसमा होइन, एउटा मनोरञ्जनको कुरालाई चाहिँ हामीले लिउँ न भन्नु खोज्ने। एउटा मनोरञ्जनको कुरा गर्दाखेरि, मनोरञ्जन हुँदाखेरि म इन्टरटेनमेन्ट दिँदाखेरिको कुरामा 24 घन्टा बोल्ने, 24 घन्टा चाहिँ गर्ने भयो भने त्यो आफ्नो, तर मनोरञ्जन दिने कुरामा अब जस्तै मलाई हजुरले यहाँ इन्टरभ्यू लिनुभयो, कति कुरा चाहिँ अब मान्छेलाई पच्नु पनि सक्ला, कतिलाई नपच्नु पनि सक्ला, त्यो उहाँहरूको कुरा हो नि त।
ए भनेपछि त्यो कार्यक्रम मनोरञ्जन प्रदान गर्ने ठाउँ हो।
हो त्यो मनोरञ्जन त्यो त्यहाँ जाँदाखेरि पनि कतिलाई पच्नु सक्ला, त्यहाँ त सबैजना खुसी नै मान्नुभयो, तर अब कुनै व्यक्तिहरूलाई मन पर्दैन त्यो, अब त्यसको सबैको पछि लाग्नु चाहिँ हामी सक्दैनौँ।
अन्तिममा छौँ सर, तपाईँले हेरेर बसिराख्नुभएका तपाईँका फ्यान फलोवर्सहरू र हाम्रा हेरेर बसिराख्नुभएका दर्शकले के भन्न चाहनुहुन्छ?
त्यही हो, सबैजना माया गरिदिनु। म त अब अहिले धेरै अब भनौँ न 35 वर्षदेखि नै म डगहरूलाई, एनिमलहरूलाई माया गर्ने मान्छे, सबैजना माया गरिदिनु होला। कानुन छ उनीहरूको पनि होइन, मार्ने काम नगर्नु, यदि घृणा नगर्नु होला, यदि माया गर्नु सक्नुहुन्न नि। त्यही हो, अब सबै राज्यले गरेको कामहरूलाई बालन सरकारलाई पनि सबैजना सपोर्ट गरिदिनु होला। अहिले हेरौँ 5 वर्ष जति म्यान्डेट दिनुभएको छ जनताले, सबैजना हेरौँ, केही विरोध गर्ने मान्छे हुन्छन्, त्यो चाहिन्छ पनि, किनभने अगाडि बढ्नको लागि एउटा विरोध गर्ने मान्छे भएन भने अगाडि बढ्न सकिँदैन। त्यो कुरालाई चाहिँ आँखामा गर्दै यो पट्टी बाँध्दै नेपाल सरकारलाई पनि काम गर्दै अगाडि बढ्नको लागि शुभकामना दिन चाहन्छु र हजुरको सम्पूर्ण मिडियालाई पनि thank you so much भन्न चाहन्छु।
धन्यवाद, समय संवादको लागि धन्यवाद sir, धन्यवाद।
Thank you so much.